चसले एकदमै राम्रो खेल्यो होइन ओपनिङमा, अनि विनोद दाइले पनि साथ दिनुभयो। क्रिस लिनले लास्टमा गएर अब बिचमा गएर एकदमै छोटो इनिङ खेल्यो त राम्रो खेल्यो नि त। अनि लास्टको दुई ओभरमा हाम्रो रन बनेन, त्यही 200 रन पुगेन भनौँ, 220सम्म पुग्थ्यो होला।
हेमन्त, पछिल्लो सिजन तपाईँ जनकपुरमा हुनुहुन्थ्यो होइन, उपाधि जित्नु भएको थियो त्यहाँबाट, तर आफूले खेल्न चाहिँ पाउनु भएको थिएन होइन राम्रोसँग। तर यो पालि चाहिँ फर्स्ट गेमदेखि नै खेल्ने चान्स पाउनु भएको छ, आफ्नो लागि चाहिँ कतिको इम्प्रुभमेन्ट भयो?
एकदमै ठुलो इम्पोर्टेन्स होइन मलाई, किनभने लास्ट टाइम मैले म्याच खेलेको थिएँ तर बोलिङ गर्न पाएन होइन। अनि त्यही हिसाबले अब आफ्नो टिममा आउँछु, एकदम कन्फिडेन्स छ भनौँ।
एक्सपोजरको हिसाबले चाहिँ आफूले पनि कस्तो फिल गर्नुभएको छ? यो टुर्नामेन्ट चाहिँ यङ्स्टर्सहरूको लागि चाहिँ एक्सपोजरको हिसाबले चाहिँ कस्तो टुर्नामेन्ट हो, कतिको फाइदा पुग्छ, के छ, तपाईँलाई के लागेको छ?
अब यसमा राम्रो गरेर चाहिँ होइन फाइदा हुन्छ, किनकि आउने वर्ल्ड कप पनि आइरहेको छ होइन, त्यसको लागि तयारी पनि भइरहेको छ यो उसको लागि, एनपिएलको लागि, वर्ल्ड कपको लागि, त्यही भएर एकदम इम्पोर्टेन्ट छ भनौँ।
तपाईँको पर्फर्मेन्सको बारेमा अलिकति बताइदिनुहोस् त, कस्तो भइरहेको छ? राम्रै खेलिरहनु भएको छ, तर आफूले कस्तो एक्सपेक्ट गर्नुभएको थियो त्यो अनुसारले पर्फर्मेन्स भएको छ कि छैन, कस्तो भएको छ आफ्नो पर्सनल पर्फर्मेन्स?
अब मेरो सोचेभन्दा अलि राम्रो भएको छ भनौँ। अनि पहिला योभन्दा अगाडि खेल्न पाएको थिएन त, अनि त्यही भएर अब अहिले खेल्न पाएको छु, राम्रो पनि भइरहेछ।
तपाईँको लागि अपर्च्युनिटीको रूपमा लिनुभएको छ अथवा च्यालेन्ज छ, के छ?
अब च्यालेन्ज छ भनौँ न।
अनि अब जस्तो क्याप्टेन रोहित पौडेलले पनि हिजो भन्नुभएको थियो, यो चाहिँ वर्ल्ड कपको लागि चाहिँ खेलाडीहरूको लागि एउटा गेटवे पनि हो, यसबाट चाहिँ क्वालिफाई हुनको लागि खेलाडीहरू त्यहाँ पुग्नको लागि चाहिँ इम्पोर्टेन्ट छ भन्नुभएको छ। यहाँ चाहिँ वर्ल्ड कपमा चाहिँ आफ्नो नेपालको टिममा स्थान बनाउन कतिको चाहिँ खुसी, कतिको तपाईँको दिमागमा छ कि म पनि टिममा हुन्छु भनेर?
अब यहाँ राम्रो गर्छु वर्ल्ड कपमा परिन्छ होइन, त्यही हिसाबले यता राम्रो गर्ने कोसिस गरिरहेको छु म।
यो भाइब्समा खेल्दाको फिलिङ्स बताइदिनुहोस् न।
अब फिलिङ त एकदमै राम्रो भइरहेछ, किनकि धेरै क्राउड छ नि त।
अन्डर the flood light, त्यो अन्डर the flood light अलिकति फिल्डिङहरूमा चाहिँ अप्ठ्यारो जस्तो भइरहेको जस्तो पनि देखिरहेको छौँ हामीले देख्दाखेरि, तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ?
हजुर एकदमै। होइन त्यस्तो लाग्ने मात्र होइन, किनकि अब एक म्याच खेलिसक्यौँ नि त, अब त्यही भएर त्यस्तो खासै लागिरहेको छैन।
सो त्यो बाक्लो सुदूरपश्चिमको फ्यान्स अगाडि खेल्दाको अनुभव सुनाउनु।
नर्भस भइरहेको छु हल्का यति फ्यान देखेर।
विदेशी खेलाडीसँग कम्बिनेसन कस्तो हुन्छ?
एकदम राम्रो भएछ, उनीहरूले पनि सिकाइरहेको छन् होइन हामीलाई, अब त्यही हिसाबले अब म्याच पनि जितिरहेछौँ।